हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि कविता युट्युब च्यानलमा। र म कविता आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु र आशा छ तपाईँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियो चाहिँ बिहानैबाट सुरु गर्दैछु, त्यही भएर सबैलाई गुड मर्निङ, किनकि आज चाहिँ 5:30 बजीबाट म चाहिँ भिडियो सुरु गर्दैछु। र आज चाहिँ बिहानैबाट यस्तो पानी पर्दैछ कि भनौँ, राति चाहिँ पर्दै थिएन तर बिहानैबाट पानी पर्न सुरु भएको छ। आज चाहिँ बिहानैबाट पूजा सुरु गर्ने जाउँला भनेको थियो, त्यही भएर हो क्या अब पानी पनि बिहानैबाट सुरु भइसकेको छ। किनकि आज छिटो खाएन भनेपछि खाना भोलि नै पर्सि खानुपर्ने हो सिधै, किनकि आज ज्येष्ठ छ अरे, भोलि मूल छ, आज छोराको लागि हानि छ, भोलि श्रीमानको लागि हानि छ अरे, श्रीमानलाई अप्ठ्यारो हुने त्यस्तो छ अरे, फेरि सिधै पर्सि खानुपर्छ अरे, सोचेर पनि टेन्सन हुँदैन त्यस्तो छ। तर बिहानदेखि पानी पर्दैछ र मम्मी चाहिँ हिजो साँझ चाहिँ त्यहाँ जानुभएको थियो, तर अहिलेसम्म आउनु भएको छैन। कति बेला जानुपर्ने हो त्यो पनि थाहा छैन, केही लैजानु छ कि त्यो पनि मलाई थाहा छैन। र बुवा चाहिँ उठ्नु भएको छैन, बाबुहरू पनि एउटा ठुलो बाबु चाहिँ उठिसक्यो, सानो बाबु चाहिँ सुतेकै छ, एकचोटि उठेर फेरि सुतिसकेको छ। र यहाँ चाहिँ यस्तो पानी पर्दैछ, कसरी जानुपर्ने हो थाहा छैन कसरी। एक त त्यहाँको बाटो पनि कस्तो छ, हिजो पुरै हिलो हिलो थियो, आज झन् कस्तो हिलो हुने हो, किनकि अहिले चाहिँ पानी पऱ्यो, हिजो चाहिँ सुकेको थियो, घाम लागेको थियो, एकछिन भए पनि दिउँसोतिर घाम लागेको थियो, तर पानीले फेरि आजको बाटोको हालत त्यही बनाइसक्यो। र पानी परेर यहाँ मैले चाहिँ घाँस पनि ढाक्न बिर्सिहालेँ, किनकि मैले थाहै पाइनँ पानी परेको। र पानी परेर यस्तो भएको छ पुरा आँगन पानी पानी। र हामीले चाहिँ पुग्नु छ ऊ त्यो सिधै अगाडि यो वाला घरमा, त्यहाँ पुग्नु छ मैले, र कसरी पुग्नु हो थाहा छैन। र मम्मी पनि अहिलेसम्म आउनु भएको छैन, जानु हो कि के गर्नु हो। र आज चाहिँ हामी जो जो गौरा मतलब जो जो व्रत बस्छौँ त्यही मात्र हुन्छौँ, पण्डितजी चाहिँ आउनुहुन्न। हिजो चाहिँ जो पण्डितजीको काम चाहिँ हिजो सप्तमीको मात्र हुन्छ र आज चाहिँ हाम्रै मात्र हुन्छ, तर के हुन्छ थाहा छैन मलाई, आज गएपछि थाहा हुन्छ। हिजो चाहिँ हामीले देवी जे चढाउनु, देवीलाई सिँगार्नु, देवीलाई चढायौँ, दान सबै हिजो भयो र देवी भित्राउने काम रे त्यही काम चाहिँ सबै काम हिजो भयो। र आज चाहिँ अठुवाली, र आज चाहिँ के के हुन्छ थाहा छैन। र आज चाहिँ हामी फाइनली दुब्धाको पनि लगाउँछौँ। र यो चाहिँ सबैले लगाउनै पर्छ, हामीले जहिले लगाए पनि हामी विवाह गरेपछि कन्या केटीले लगाउँदैनन्, हामी विवाहित भइसकेपछि चाहिँ यो चाहिँ लगाउनुपर्छ एक न एकचोटि। र आजबाट चाहिँ हामी पनि लगाउँछौँ दुब्धागो र खुसी पनि लागिरहेछ। र के गरौँ अब, पानीले यस्तो दिक्क लगाएको छ, कसरी जानु हो, कसरी जाने हो टेन्सन हुँदैछ। र म चाहिँ बिहानै रेडी भइसकेको थिएँ र आज चाहिँ धोती लगाएको छु, तर चिसो लाग्दैछ, पानी परेर चिसो चिसो हुँदैछ। र योपालि चाहिँ पुरै तिजदेखि गौरासम्म चाहिँ म रेडमै छु, रेड कलरको होइन, अस्ति चाहिँ येल्लो लगाएको थिएँ क्या, रेड येल्लो पिङ्क साडीमा। आज चाहिँ रेड कलरको धोती लगाएको छु मैले चाहिँ। लगाउनु त लगाएँ, तर यहाँदेखि त्यहाँ पुगुन्जेल धोतीको हालत खराब हुनेवाला छ, किनकि माटै माटो हिलै हिलो हुने हो। र हेरौँ अब कति बेला जान्छु म, र आज के के हुन्छ त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्नेछु म, र मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ जाँदैछु अहिले, किनकि मम्मी चाहिँ आउनु भएन, त्यही भएर म चाहिँ आफै जाँदैछु। खै पछि ढिला भयो भने फेरि भोलि पर्सिसम्म कहाँ बस्नु सकिन्छ, त्यही भएर फटाफट जाँदैछु म चाहिँ। र उर्मिला चाहिँ स्कुटीमा उताबाट बाटो छ, त्यही भएर उतैबाट आउँदैछिन्, म चाहिँ यताबाट छाता ओढ्दै जाँदैछु। र बाटोको हालत चाहिँ यस्तो भएको छ, पुरा पानी पानी छ। म चाहिँ यहाँ पुगिसकेँ र अब चाहिँ पूजा चाहिँ सुरु गर्छ र म चाहिँ रेडी भइसकेँ।
सयाई घडा पानी आफ्नै सासु ससुरा थमायो थमायो, गणपति बालो थमायो थमायो। एक बेर हो।
एक बिटाउँछ बिटाउँछ के देखिँदैन बड्डे उसले देखिएपछि उसले भनेपछि घोडामा थोरै रहेको।
भयो ना भिड्या जो।
अब पुछक्या हो सबै राख्दा अब यो
यिनीहरू।
गोसाई बसुधारा पडी
आज काटौँ तेरी दारी बल सुकौँ वसुधारा, गोसाई बल सुकौँ वसुधारा।
ल्याउ खोल्यो।
र फाइनली साथीहरू गौरा पनि सिद्धियो र आजको धुप धागा पनि लगायो हामीले। अब घर गएर यो चाहिँ जो प्रसाद यो बिरुडा फल जो देवीबाट त्यहाँबाट लिएर आएको छु त्यो चाहिँ घर गएर सबै परिवार सबैलाई पुजेर अनि चाहिँ हाम्रो व्रत पनि खुल्छ। अब खानासाना खान्छौँ फेरि हामी। र आज चाहिँ 3 बजीबाट ज्येष्ठ छन् अरे। 3 बजेपछि अगर ढिला भएको भए खाना चाहिँ भोलि नै पर्सि खानु पर्थ्यो, तर आज काम चाहिँ सिद्धिसक्यो र अहिले चाहिँ 12 बजी 12:30 भइसक्यो टाइम। र अब घर गएर पुजेर हामी चाहिँ खाना खान्छौँ। हाम्रो काम पनि सिद्धियो। पुरा साडी धोतीको हालत यहाँ यस्तो भइसक्यो, बाटो त हेर यस्तो। र अहिले चाहिँ हामी पुगिसक्यौँ घर। अब चाहिँ बिरुडाले मुन्डो पुजेर टाउको पुजेर अनि खाना खान्छौँ।
ये नहीं हुए वना ये यसलाई थोडा चकचक कम गरे खाना खा।
साथीहरू, गौरा पनि सिद्धियो र हामीले चाहिँ सबले बिरुवाले टाउको पुजिसक्यौँ। र अब चाहिँ हामी बिरुवा प्रसाद स्वरूप देवीको प्रसादको रूपमा अब चाहिँ भुटेर खान्छौँ, सबै प्रसाद खान्छौँ। त्योपछि आजको गौरा पनि सिद्धियो र हिजो अस्ति सुरु भएको गौरा पनि यति छिटो सिद्धियो जस्तो लाग्दैछ आज। र अब चाहिँ भोलि सेलाउने काम हुन्छ र कोही भोलि सेलाउँछन्, कोही 2-3 दिन राख्छन्, किनकि कोही खेल खेल्छन्, देउडा खेलिन्छ, रमाइलो गर्छन्, 2-4 दिन राख्छन्। तर हामी चाहिँ भोलि सेलाउँछौँ सायद। र यसमा चाहिँ देवीको प्रसाद बिरुवा त्यहाँबाट फल फट्काएको अनि त्यहाँबाट देवीको प्रसाद लिएर आएको छु। यो चाहिँ राख्छु म र अरू चाहिँ पुजिसकेँ। यो चाहिँ प्रसाद अरूलाई बाँडिन्छ यो चाहिँ। र अब चाहिँ चेन्ज पनि गर्छु। र आज चाहिँ अठुवाली पार्ने चाहिँ कस्तै रहेछन् भनेपछि मलाई त थाहा थिएन। र आज चाहिँ हामी चाहिँ बिरुवा, यही बिरुवा जो बिरुवा हामीले भिजाएर राखेका थियौँ अस्ति, त्यही बिरुवाले चाहिँ आज देवीलाई कहानी भन्दै, देवीको कहानी सुनाउँदै त्यसले पुज्ने रहेछन्। र मलाई चाहिँ थाहा थिएन। र त्यस्तो अनि देवीलाई टाउकोमा राखेर पुज्ने अनि खेल खेल्ने त्यस्तै भयो। जे भए पनि रमाइलो भयो। गौरा पर्व पनि सिद्धियो आज चाहिँ। र अब चाहिँ फटाफट म चाहिँ प्रसाद भुट्छु, अब बिरुवा भुट्छु र हामी बिरुवा सबै प्रसाद खान्छौँ अब। र सबैलाई चाहिँ सबैको टाउको चाहिँ पुजिसकेँ। र क्रियान्स चाहिँ उठेको छैन, बाबु सानो बाबु सुतेको छ, त्यही भएर सानो बाबुको चाहिँ टाउको पुजेको छैन। म चाहिँ बाबु उठेपछि अनि बाबुको टाउको पुज्छु हामी। र आज चाहिँ यस्तै भयो आजको दिन। र अब चाहिँ फटाफट म बिरुवा भुट्छु, किनकि भोकै छौँ, प्रसाद चाहिँ खाउँ। अब फलफुल चाहिँ खाइसक्यो र अन्न चाहिँ अब खान्छौँ हामी चाहिँ। अब चाहिँ खाना खाँदा पनि हुन्छ। र अहिले चाहिँ मितामा र नानु पनि आउनु भएको छ। अब चाहिँ मितामा बिरुडाले टाउको पुज्नुहुन्छ र म चाहिँ नानुको पनि टाउको पुज्छु। र दिदी पनि आउनुहुन्छ क्या, दिदी चाहिँ आज घर जानुहुन्छ, किनकि घर गएर अब दाइको भान्जाको पनि टाउको पुज्नु पर्यो, त्यही पछि चाहिँ खाना खानुहुन्छ, त्यही भएर दिदी पनि घर जानुहुन्छ क्या। तर 3 बजेको छैन, तर 3 बज्दैछ। तर खै कति बेला आउनुहुन्छ दिदी, कति बेला जानुहुन्छ थाहा छैन। र अब चाहिँ यहाँ मितामा पुज्नुहुन्छ टाउको।
जगदीश हरे ओम
अरे अरे अरे
ओए बाबु,
जय जगदीश हरे ओम जय जगदीश हरे ओम जय जगदीश हरे।
रुने होइन, रुने होइन बाबा। ल ल ल ल बाबा, ल ल ल ल ल ल ल ल,
पक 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 बाबा पक ललित किन कि भाइ यो त मान्छे नराम्रो रहेछ क्या।
नसुर्ताउनु नसुर्ताउनु।
नपार्नु अहिले चाँडै हिँड्नु
ल देवीले रक्षा गरे, बोल्ने लाटो बनाए, लाटो नआएर बाटो बनाइदिया, बोल्दैन लाठी छ बाटो बनाइदिया भन।
त्यो बिरुवा जम्मा फाल लगाले अला मुन्टु क्यान पुज्यो त बिरुवा खिद्दिए के जम्मा।
ल ल ल, जी गरिदेऊ, जी गरिदेऊ, भाग्यमानी गरिदेऊ, जी जी गरिदेऊ।
अरे।
ल मेरो बाबा, ल ल।
र यहाँ दिदी पनि आइसक्नुभयो, आएर चाहिँ घर जान तयार भइसक्नुभयो। अब जाँदै हुनुहुन्छ दिदी घर। क्रियान्स। र अब चाहिँ दिदी पनि जानलाई तयार भइसक्नुभयो। दिदी चाहिँ भर्खर आउनुभयो र आएर चाहिँ जाँदै हुनुहुन्छ सिधै, किनकि गएर चाहिँ दाइरा र भान्जालाई पनि टाउको पुजेर अनि खाना खानुहुन्छ दिदी चाहिँ, त्यही भएर अहिले नै जाँदै हुनुहुन्छ।
ए बा आ ए ल
र यहाँ चाहिँ पहिला मम्मी चाहिँ दिदीको टाउको पुज्नुहुन्छ अनि दिदी जानुहुन्छ घर। तान्ने होइन तान्ने, क्रियान्स खोइ, क्रियान्स खोइ, माया गरिदिनु मम्मालाई, मम्मालाई माया गरिदिनुहोस् न।
जा।
बाबु
बाय गरिदियो फुपूलाई, बाय गरिदियो न
बाय ज्ञानी, बाय बाय।
फुपू। र साथीहरू राति भइसकेको छ र हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ र आज चाहिँ बिरुडा भुटेर बिरुडा खायौँ। त्यो पछि मैले खाना पनि बनाएर हामीले सबले खानासाना खाइसक्यौँ। आज चाहिँ गौरा पनि सिद्धियो। गौरा चाहिँ सिद्धिसक्यो, तर खेल खेल्ने काम, देउडा खेल्ने काम त्यो चाहिँ 2-3 दिनसम्म कन्टिन्यू भइरहेको छ। किनकि अब गौरा जबसम्म गौरा सेलाउँदैनन् तबसम्म चाहिँ खेल खेल्ने, देउडा खेल्ने, रमाइलो गर्ने कार्यक्रम चाहिँ चलिरहन्छ। के भयो बाबा? त्यो चाहिँ चलिरहन्छ। र अब कसैले 3 दिन, 4 दिन, 5 दिन यसरी राख्छन्। जति दिनसम्म अब राख्न मन लाग्यो, जति दिनसम्म रमाइलो गर्नु छ त्यति दिनसम्म राख्छन्। र हाम्रो चाहिँ अब भोलि हुन्छ सायद सेलाउने काम चाहिँ। र हामीले चाहिँ फाइनली दुब धागो लगायो। यो भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र आजको लागि यति नै, बाई बाई।